Hello everyone, welcome to my YouTube channel English to Nepali Summary. आज हामी the clock tower भन्ने कविताको बारेमा बुझ्नेछौँ। यो कवितामा चाहिँ भूपी शेरचनद्वारा लिखित एक प्रसिद्ध कविता हो। उनी चाहिँ पोखरामा बस्ने एक धनी परिवारमा जन्मेका हुन्। उनको साहित्यिक क्षेत्रमा आफ्नो लेखले धेरै सहयोग पुर्याएका छन्। The clock tower भन्ने कवितालाई पद्म देवकोटाले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेका हुन्। यो कविताले चाहिँ घण्टाघरको छेउमा रहेको रानी पोखरीमा माछा मार्ने पेन्सन पाकेको सैनिकको गहिरो सोचको चित्रण गर्छ। यो कविताको मुख्य उद्देश्य चाहिँ मानिस जति बुढो भए पनि उसमा लोभ रहिरहन्छ भन्ने देखाइएको छ। जस्तो कि पेन्सन प्राप्त बुढो मानिसले आफ्नो टोपी र एउटा घडी बचाएर राखे। यसका साथै यसमा कविले एउटा बुढो मानिसको समस्यापूर्ण दिनचर्याबारे बताउन खोजेका छन्। अब कविताको स्टेन्जाबारे बुझौँ। यस कविताको पहिलो स्टेन्जामा के भनिएको छ भने, कुनै फाटेर गए, कुनै मुसाले काटेर सकिए, कुनै छोरा नातिमा बाँडेर सकिए, यसरी सबै पुराना फौजीका कपडा सकिए। यहाँ के भन्न खोजिएको छ भने जब उनले सैनिकबाट रिटायर भए, उहाँसँग भएको कपडाहरू कुनै फाटेर गयो त कुनै मुसाले काटेर सकियो, कुनै छोरा नातिमा बाँडेर सकियो। यसरी उनका सबै पुराना फौजीका कपडा सकिए। तर उनका सैन्य पोसाकहरू सकिए पनि दुईवटा कुराहरू उनले कसैलाई दिएनन्। सैन्य जीवनका यी दुई मनमोहक कुराहरू दिन उनलाई लोभ लाग्यो र त्यसलाई उनले आफूसँग नै राखे। ती दुई कुराहरू के थियो भन्दाखेरि एउटा पुरानो मोडलको लार्ज राउन्ड पकेट वाच र एउटा टोपी थियो। अहिले पनि उनले त्यो घडीलाई घाँटीमा झुन्ड्याएका छन् र टोपीलाई टाउकोमा लगाएका छन्। यसबाट हामी के बुझ्छौँ भने उनले आफ्नो सबै कपडाहरू बाँडिदिए, तर आजसम्म उनले पुरानो मोडलको घडी र टोपी लगाइरहेका छन्। र अहिले चाहिँ उनी पेन्सन पाकेको र बुढो लाहुरेको रूपमा समस्यापूर्ण जीवनलाई घण्टाघर नजिक रहेको रानी पोखरीमा रहेको तटमाथि उभिएर रानी पोखरीमा बल्छी अर्थात् माछा मार्दै बिताइरहेका छन्। उनी रानी पोखरीको तटमा त्यसै गरी उभिएर समय बिताइरहेका छन् जस्तो कि नजिकको घण्टाघर समय बिताइरहेको छ। यो कविता मार्फत उनले के भन्न खोज्नु भएको छ भन्दाखेरि टाइम अर्थात् समय चाहिँ कसैलाई पर्खिँदैन र समयलाई चाहिँ कसैले बाँधेर राख्न सक्दैन। उनले आफू रिटायर भएकोमा एकदम दुःख महसुस गर्नुहुन्छ। अरू कुरा के फोकस गरिएको छ भन्दाखेरि एक्लोपन। जति बेला उहाँ सैन्यमा हुनुहुन्थ्यो त्यति बेला आफ्नो सैन्य साथीहरूसँग कुरा गर्ने, एक आपसमा विचारहरू साटासाट गर्ने गर्नुहुन्थ्यो। तर रिटायर हुँदा उनी एक्लो भए र उहाँले यही एक्लोपनलाई यहाँ विश्लेषण गर्न खोज्नु भएको छ। यसरी उनले आफ्नो समय आजभोलि प्रयोग नल्याई अर्थात् युजलेस तरिकाले बिताइरहेका छन्। समय सँगसँगै सबै कुरा चेन्जेबल हुन्छ। त्यही भएर हामीले समयको साथमा चल्न सिक्नुपर्छ र जीवनलाई खुसी बनाउनु पर्छ। ल त, आजको लागि यति नै। Thank you, have a good day.